नमस्ते, एरे इन्फोसिसको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज मैले यो डलरको हेजिमोनी, डलरले चाहिँ कसरी वर्ल्डमा प्रभाव पारिरहेको छ त्यसको बारेमा भनिदिन गइरहेको छु। यसको बारेमा बुझ्नलाई हामी जानुपर्ने हुन्छ हिस्ट्रीमा है। सबैभन्दा सुरुमा हिस्ट्रीमा जानुपर्ने हुन्छ हामी। यो पैसाको हिस्ट्री कसरी सुरु भयो त, सुरु गरौँ आजको टपिक। सबैभन्दा सुरुमा चाहिँ हामी जानुपर्ने हुन्छ यो पैसाको बारेमा बुझ्नलाई हामी जानुपर्ने हुन्छ बार्टर सिस्टम। यो बार्टर सिस्टम भनेको के हो भन्दाखेरि, यदि तपाईसँग कुनै एउटा सामान छ, जस्तै एक्जाम्पलको लागि तपाईसँग चामल छ, अर्को मान्छेसँग दाल छ भने चामल दिएर दाल लिनेलाई बार्टर सिस्टम भनिन्छ। पहिले पहिले सुरु सुरुमा यस्तो चलन थियो है। अनि त्यस पछाडि बार्टर सिस्टम थियो। एक्जाम्पलको लागि तपाईसँग स्याउ छ, मसँग केरा छ भने मैले मसँग भएको केरा चाहिँ तपाईँलाई दिन्छु, तपाईँले आफूसँग भएको स्याउ चाहिँ मलाई दिनुहुन्छ। यस्तो खालको सिस्टम हो बार्टर सिस्टम। अब त्यो बार्टर सिस्टमले त ठिकै थियो, चल्दै थियो। तर एक्जाम्पलको लागि एकछिन एउटा कुरा लिनुहोस्, तपाईँसँग बिरालो छ, मसँग गोरु छ भने अब मसँग भएको गोरु तपाईँसँग भएको बिरालोलाई दिँदा साट्दाखेरि के हो भन्दाखेरि तपाईँसँग भएको बिरालोसँग त तपाईँ गोरु साट्न सक्नुहुन्छ, किन भन्दाखेरि गोरुले त जोत्छ, काम गर्न सक्छ गोरुले त, तर बिरालो त काम गर्न सक्दैन। बिरालो र गोरुको त साटासाट गर्दाखेरि त जोसँग गोरु छ त्यसलाई त घाटा हुन्छ नि त। हो, यस्तो सिस्टम, यो बार्टर सिस्टमको चाहिँ एउटा डिसएडभान्टेज हो। यस्तोलाई चाहिँ अब यसबाट छुटकारा पाउनलाई मान्छेले के गर्न थाले भन्दाखेरि प्रिसियस कोइनहरू जस्तै गोल्ड, सिल्भर, ब्रोन्ज यस्तो यस्तोमा कारोबार गर्न थाले। अनि सबैभन्दा विश्वासिलो चाहिँ के हो भन्दाखेरि गोल्ड भयो क्या त्यति बेला। अब सुनको चलन आयो। अब सुनको चलन आइसके पछाडि के भयो भन्दाखेरि मान्छेहरूले जस्तै अब त्यही एक्जाम्पलको लागि मसँग भएको गोरु र अर्को मान्छेसँग भएको बिरालो साट्दाखेरि मसँग भएको गोरु चाहिँ उसले मसँग चारवटा कोइन दिएर खरिद गर्यो, अनि उसँग भएको बिरालोले चाहिँ मैले दुईवटा कोइन दिएर खरिद गरेँ भने त बराबर भयो नि त, कारोबार बराबर भयो नि त। हो, यस्तो सुनले गर्दाखेरि चाहिँ बराबर भयो। तर यसको पनि डिसएडभान्टेज थियो। डिसएडभान्टेज के भन्दाखेरि अब सुनको कारोबार गर्दाखेरि पुरै सुन थैलोमा बोकेर हिँड्नुपर्ने भयो, लुटपाट हुने डर भयो होइन। अब यसबाट पनि छुटकारा पाउनु पर्यो। अब लुटपाट पनि हुनसक्छ सुन, अब कसैले लगिदिएला सुन होइन। यस्तो भइसके पछाडि अर्को एउटा आयो। त्यस पछाडि के हो भन्दाखेरि चाहिँ जस्तै एक्जाम्पलको लागि काठमाडौँमा भएको एउटा व्यापारीले विराटनगरमा भएको एउटा व्यापारीसँग चाहिँ केही सामान किन्नु पर्यो भने चाहिँ उसले एउटा कागजमा लेखेर यो यो नाम गरेको मान्छे यो के अरे यति गोल्ड यसले मलाई दिएको छ, यो कारोबार बराबरको व्यापार गर्दा ऊ त्यहाँ आउँदैछ, उसलाई चाहिँ त्यति बराबरको सामान दिनु भनेर एउटा कागजमा लेखेर ऊ चाहिँ जवाफदेही भएर एउटा कागज लेखिदियो के उसले। अनि त्यो कागज लिएर गएर त्यो सुन बराबरको सामान चाहिँ काठमाडौँमा भएको मान्छेले विराटनगरबाट लिएर आउन सक्नेछ। त्यस्तो खालको एउटा पेपर आयो कि हो, त्यो पेपर आयो, त्यो चाहिँ अनअर्गनाइज थियो। अनअर्गनाइज थियो भन्दाखेरि बिचमा अब के अरे त्यो पेपर हरायो भने, त्यो पेपर अर्कैले साट्यो भने त्यो त समस्या भयो नि त। हो, त्यस्तो त्यो पेपर अहिले हवाला हुन्डी भन्छ नि, यो हुन्डीमा कारोबार गर्ने भन्छ नि। जस्तै कुनै विदेशमा भएको एउटा मान्छेले नेपालमा भएको मान्छेलाई चाहिँ पैसा पठायो, हुन्डीबाट पठायो भने उसले एउटा कोड दिन्छ, अनि त्यो मान्छेले यहाँ आएर त्यो मान्छेसँग पैसा लिन्छ। जस्तै अब त्यो उताबाट जस्तै एक्जाम्पलको लागि गल्फको कुनै एउटा कन्ट्रीबाट नेपालमा पैसा पठायो एउटा मान्छेले भने जस्तै त्यो मान्छेलाई चाहिँ कोड त दियो, तर त्यो मान्छेले त्यो जुन तपाईँले उहाँ पैसा बुझाउनु भयो, उहाँ एक्जाम्पलको लागि उहाँनिर 1 लाख रुपियाँ नेपाली विदेशमा बुझाउनु भयो, त्यो तपाईँले नेपालमा लिनु थियो भने त्यो मान्छेले यहाँनिर त्यो पैसा दिएन र त्यो भाग्यो भने के गर्ने त, समस्या भयो नि त। हो, यस्तो समस्याबाट छुटकारा पाउनको लागि के गर्यो भन्दाखेरि 1154, 1150 इङ्ग्लिस डेट है, 1150मा विन याङ लियाङ भन्ने चाहिँ एउटा मान्छेले चाहिँ चाइनामा चाहिँ के गर्यो भन्दाखेरि ब्याङ्कको अवधारणा लिएर आयो। त्यो भनेको चाहिँ के हो भन्दाखेरि जस्तै ब्याङ्कले चाहिँ यति बराबरको सामान, जस्तै 1 तोला गोल्ड बराबर चाहिँ यति पैसा भनेर त्यसलाई पेक गर्यो क्या गोल्डमा चाहिँ। 1 तोला गोल्ड बराबर चाहिँ कति पैसा छाप्न पाउने, 1 तोला बराबर। जस्तै मैले 1 तोला सुन लगेर चाहिँ त्यहाँ ब्याङ्कमा राखेँ भने त्यो 1 तोला बराबरको उसले मलाई पैसा दियो क्या। अब गोल्ड र पैसा चाहिँ प्याक भयो क्या, दुईवटा चाहिँ पैसा बराबर गोल्ड भयो क्या। त्यो किन गरेको भन्दाखेरि कारोबार गर्न सजिलो भयो नि त, अब सुन बोकेर हिँड्नु परेन। अब त्यस्तो गरिसकेपछि मान्छेलाई के भयो भन्दाखेरि 1 तोला सुन बराबर जति सामान किन्छु त्यो चाहिँ मैले कागजको पैसा बोकेर हिँड्न पाएँ क्या अब। अनि त्यो पैसा चाहिँ जति बेला पनि गयो भने मैले ब्याङ्कलाई त्यो पैसा दिएँ भने त्यो ब्याङ्कले चाहिँ मलाई त्यो बराबर सुन दिने भयो क्या। हो, यसरी पैसाको चलन सुरु भयो। अनि जस्तै अघि मैले जुन भनेको थिएँ हवाला, त्यो उसमा त्यो कागज लेखेको थियो एउटा व्यापारीले भने, जस्तै नेपालको नोटमा पनि त्यहाँ हेर्नु त यति बराबरको पैसा भुक्तानी माग्न आएमा म तुरुन्तै दिनेछु भनेर त्यहाँ गभर्नरको साइनले गरेको हुन्छ त्यहाँ पैसाको पछाडि। हो त्यो किन गरेको भन्दाखेरि हो त्यही सरकार जमानी बसेको भन्ने कुरा हो क्या त्यो, त्यति बराबर चाहिँ त्यति सुन बराबर त्यति पैसा हो भनेको। त्यही भएर कुनै पनि सरकारले चाहिँ आफ्नो देशमा भएको गोल्डभन्दा बढी पैसा छाप्न पाउँदैन। हो यसरी आयो पैसाको कुरा है। पैसाको कसले यो स्टार्ट गरेको भन्दाखेरि वेन याङ लियाङ भन्ने मान्छेले चाहिँ चाइनामा स्टार्ट गरेको। अनि त्यस पछाडि चाहिँ पेपर नोट चाहिँ इक्विभ्यालेन्ट भयो क्या, अब डलरसँग चाहिँ इक्विभ्यालेन्ट भयो, सुनसँग इक्विभ्यालेन्ट भयो क्या त्यो पैसा चाहिँ। अनि एराउन्ड 13औँ शताब्दीमा चाहिँ मार्कोपोलो नाम गरेको मान्छे चाहिँ युरोपबाट चाहिँ चाइना घुम्न आएको थियो। अनि चाइना घुम्न आउँदाखेरि चाहिँ के गर्यो भन्दाखेरि उसले त्यहाँ त्यो चाइनामा भएको सिस्टम देखेर चाहिँ व्यापार गर्न सजिलो हुन्छ भनेर उसले पत्ता लगाएर त्यही सिस्टम लगेर उसले चाहिँ युरोपमा इम्प्लिमेन्ट गर्यो। त्यति बेला चाहिँ युरोपमा चाहिँ कुन पैसा चल्छ भन्दाखेरि पाउन्ड स्टर्लिङ चल्थ्यो है। अनि बिस्तारै बिस्तारै अरू देशहरूले पनि बिस्तारै बिस्तारै अरू देशहरूलाई पनि यही सिस्टम अपनाउन थाले, पैसाको अपनाउन थाले, किन भन्दा सजिलो थियो नि त। अब त्यस पछाडि आउँछ 19th century, 19औँ शताब्दीमा चाहिँ यो बेलायतको एकदमै धेरै बोलबाला थियो। जस्तै वेस्ट इन्डिया कम्पनी जस्तै इन्डियामा आएर उसले धेरै कारोबार गर्थ्यो होइन। त्यो जे होस् संसारभरि चाहिँ उसको साम्राज्यमा घाम अस्ताउँदैन भन्ने पनि थियो कि, युकेको साम्राज्यमा चाहिँ घामै अस्ताउँदैन थियो कि, उसले पश्चिमदेखि पूर्वसम्म सब कब्जा गरिसकेको थियो। हो त्यति बेला युके एकदमै धनी थियो है। अनि 19औँ शताब्दीमा चाहिँ युके एकदमै धनी भयो र उसको बोलबाला संसारभरि चल्न थाल्यो। तर पहिलो विश्वयुद्धमा चाहिँ उसले धेरैवटा देशहरूमा आक्रमण गर्ने, धेरैवटा देशमा आफ्नो साम्राज्य फैलाउने, सैनिकहरूमा धेरै खर्च गर्दाखेरि चाहिँ के हो भन्दाखेरि उसको पैसा चाहिँ, उसको सम्पत्ति चाहिँ घट्दै गयो। अनि उसको बोलबाला चाहिँ एकदमै घट्दै गयो क्या उसको बोलबाला चाहिँ। अनि त्यस पछाडि 1930मा आयो युएस डलर, युएस आयो। अनि के हो भन्दाखेरि त्यति बेला चाहिँ युके चाहिँ द्वन्द्वले गर्दाखेरि धेरै ठाउँमा युद्धहरूमा भाग लिएको कारणले गर्दाखेरि युकेको चाहिँ तल घट्दै गयो। युकेले सबैभन्दा धेरै पैसा कमाउँथ्यो क्या त्यति बेला चाहिँ। त्यो युद्ध हुनुभन्दा अगाडि चाहिँ संसारभरिको सामानहरू बेचेर, सामान बेचेर पैसा आउनु भनेको गोल्डसँग पेग भएकोले गोल्ड उनीहरू सबैभन्दा धेरै गोल्ड थियो क्या त्यति बेला चाहिँ। त्यो विश्वयुद्ध, पहिलो विश्वयुद्ध हुनुभन्दा अगाडि चाहिँ युकेमा चाहिँ बहुत धेरै गोल्ड थियो। अब तर त्यो यो युद्धहरूमा फस्दै गएपछि युकेको गोल्ड घट्दै गयो। त्यति बेला चाहिँ युएसएले के गर्यो भन्दाखेरि युएसएले चाहिँ हतियारहरू बेच्ने सबै गर्दा गर्दै गर्दै गरेर उसले ग्रेनहरू होइन, खानेकुराहरू, सामानहरू बेच्दै गर्दाखेरि उसले धेरै डलर जम्मा गर्यो। त्यति पछाडि व्यापार धेरै भयो, युएसएको व्यापार धेरै भयो, हतियारमा चाहिँ सबैभन्दा धेरै अगाडि बढ्यो युएसए होइन। अनि त्यस पछाडि उसले चाहिँ ब्याङ्कहरू इस्टाब्लिस गर्यो। त्यति बेला चाहिँ युएसएको, अमेरिकाको चाहिँ 22,000 टन गोल्ड थियो भन्ने चाहिँ आँका के अरे ऊ छ के रेकर्डहरूमा देख्न सकिन्छ। अनि त्यस पछाडि के हो भन्दाखेरि आफ्टर सेकेन्ड वर्ल्ड वार, दोस्रो विश्वयुद्ध भयो, पहिलो विश्वयुद्ध सकेर दोस्रो विश्वयुद्ध भइसके पछाडि चाहिँ के हो भन्दाखेरि 1944मा ब्रिटेन वुड एग्रिमेन्ट भयो। ब्रिटेन वुड एग्रिमेन्टले के गर्यो भन्दाखेरि चाहिँ डलर र चाहिँ गोल्डलाई पेग गर्यो क्या। पहिले मैले भने चाहिँ पहिले चाहिँ यो चाइनामा जति गोल्ड बराबर पैसा भन्थ्यो नि, हो त्यस्तै चाहिँ लिगल्ली रूपमा चाहिँ अब पेग गर्यो क्या अमेरिकाले चाहिँ गोल्ड र चाहिँ डलरलाई पेग गर्यो। त्यो भनेको चाहिँ $35 तपाईँले लिएर जानु भने 28.3 ग्राम गोल्ड पाउन सक्नुहुन्छ त्यति बेला चाहिँ। ब्रिटेन वुड एग्रिमेन्ट चाहिँ उसले चाहिँ के भन्यो भन्दाखेरि विश्वभरिका जो पनि मान्छेले डलर चलाउँछ ती मान्छेहरूले चाहिँ $35 ल्याएर मलाई दिए भने चाहिँ मैले त्यो मान्छेहरूलाई चाहिँ 28.3 ग्राम गोल्ड दिन्छु, त्यति बराबर चाहिँ म त्यति गोल्ड दिन्छु भनेर उसले भन्यो क्या। अनि त्यस पछाडि सबै मान्छेहरूले अब गोल्ड पाउने भइसके पछाडि त्यो कागज चाहिँ डलरलाई युज गर्न थाल्यो क्या मान्छेहरूले। अब पाउन्ड स्टर्लिङ त्यति बेला उसको साख घटिसकेको थियो। अनि त्यति बेला चाहिँ अर्को कुरा चाहिँ जर्मनले चाहिँ धेरैवटा नक्कली त्यो करेन्सीहरू छापेर त्यो पाउन्ड स्टर्लिङहरू बनाएको थियो भन्ने पनि त्यो पढ्न पाइन्छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ युट्युबहरूतिर, त्यो पनि पत्ता लगाउन सक्नुहुन्छ है। Now IMF र वर्ल्ड ब्याङ्क इस्टाब्लिस भयो। त्यस पछाडि चाहिँ अब अमेरिकाले चाहिँ लिगल्ली रूपमा जानको लागि के गर्यो भन्दाखेरि इन्टरनेसनल मोनिटरी फन्ड र वर्ल्ड ब्याङ्क चाहिँ इस्टाब्लिस भयो। अनि त्यस पछाडि युएसएले चाहिँ के गर्न थाल्यो भन्दाखेरि लोन दिन थाल्यो। त्यति बेला अब जब युरोपियन कन्ट्रीहरू चाहिँ युद्धमा फँसेको थिए होइन, युके र युरोपियन कन्ट्रीहरू युद्धमा फँसेको थिए, उनले रिबिल्ड गर्नको लागि चाहिँ के गर्यो भन्दाखेरि चाहिँ पैसा दिन थाल्यो क्या, लोन दिन थाल्यो अमेरिकाले। केमा दिन थाल्यो भने डलरमा दिन थाल्यो। अनि उसले डलरमा लोन दिएर के भन्यो भन्दाखेरि म तिमीलाई लोन दिन्छु, यति वर्ष पछाडि तिमीले मलाई त्यो पैसा फिर्ता दिनुपर्छ, डलरमै दिनुपर्छ भन्यो क्या उसले। किन अनि त्यस पछाडि उनीहरूले पनि माने। किन माने भन्दाखेरि जस्तै एक्जाम्पलको लागि त्यति बेलाको जमानामा त्यो बेलामा गोल्ड प्याक, जब गोल्ड र डलर प्याक भयो, जस्तै नेपालबाट तपाईँले कुनै पनि सामान किन्नुभयो भने नेपालबाट जापान, जस्तै नेपालले जापानबाट सामान किन्यो भने नेपालले जापानसँग सामान त किन्यो, तर नेपाली पैसा लगेर जापानमा दिनु भने त उसले त चिन्दैन नि त, किन भन्दा हाम्रो पैसा पेक भएको छैन गोल्डसँग, अनि अरू कन्ट्रीहरूमा पनि चल्दैन। तर यदि हामीले चाहिँ जापानबाट सामान किन्दैछौँ भने हाम्रो पैसा चाहिँ डलर उसलाई दियो भने उसले डलर लगेर त गोल्डमा साट्न पाउँछ नि त अमेरिकासँग, त्यो उनीहरूले त्यो मिलाएको छ नि त। हो, त्यो कारणले गर्दाखेरि चाहिँ गोल्ड चाहिँ चल्न थाल्यो क्या, एकदमै वर्ल्ड वाइड सबैले लिन थाले। अनि अब त्यही हुँदै हुँदै गइसकेपछि धेरै कुराहरू हुन्छन् बिचमा। त्यसरी नै साउदी अरेबियामा चाहिँ तेल पत्ता लाग्यो क्या, अनि अरू अरू कन्ट्रीहरूमा पनि तेल पत्ता लाग्दै थियो, गल्फ कन्ट्रीहरूमा तेल पत्ता लाग्न थाल्यो, साउदी अरबमा चाहिँ तेल पत्ता लाग्यो। अनि त्यही बेलामा चाहिँ कस्तो दिमाग लगाएर युएसएले के गर्यो भन्दाखेरि अब तिमीहरूकोमा तेल पत्ता लागेको छ, त्यो तेल बराबर चाहिँ हामीले तेल निकाल्छौँ र तिमीहरूको सेक्युरिटी पनि हामीले दिन्छौँ, तिमीहरूलाई हामीले सेक्युरिटी पनि दिन्छौँ विदेशीहरूबाट आक्रमण नगर्ने। त्यति बेला चाहिँ इटालीले चाहिँ साउदीमा आक्रमण गरेको थियो त्यो समयमा चाहिँ त्यति बेला। अनि हामी विदेशीहरूबाट तिमीहरूलाई बचाउँछौँ भने तर तिमीहरूले चाहिँ एउटा के काम गर्नुपर्छ भन्दाखेरि चाहिँ तेल, जुन तेल तिमीहरू निकाल्छौ त्यो तेल चाहिँ डलरमा बेच्नुपर्छ भनेर उसले अमेरिकाले साइन गराएर साउदीलाई, साउदी पनि खुसी भयो, किन भन्दाखेरि तेल पाइसकेपछि आफ्नो देश विकास हुन्छ, अगाडि बढ्छ भनेर ऊ पनि खुसी भयो। अनि त्यस पछाडि अर्को चरण आउँछ, यो चरण वाइज हुन्छ क्या, यसको हिस्ट्री त्यही अनुसारको छ। अनि त्यस पछाडि त्यो साउदीलाई पनि उसले मनायो। त्यस पछाडि के गर्यो अमेरिकाले, एउटा के काम गर्यो भन्दाखेरि चाहिँ अब यो सबै मान्छेहरूले हामीसँग डलर त लिएका छन्, डलरहरू त विश्वभरि फैलिएको छ, हामीसँग गोल्ड पनि छ, तर यो सबै मान्छेहरू चाहिँ त्यो पैसा लिएर डलर लिएर गोल्ड माग्न आउँदैनन् होला भनेर उसले चाहिँ आफूसँग भएको गोल्ड छ नि जति, त्यो गोल्डभन्दा नि बढी पैसा छाप्न थाल्यो क्या। अब चाहिँ अब जुन पेक गरेको थियो अघि मैले भने $35 दिएपछि 28.5 ग्राम गोल्ड दिने भनेको थियो नि, हो त्यो चाहिँ अब पैसा बढी छापिसके पछाडि चाहिँ जस्तै अमेरिकासँग एक्जाम्पलको लागि 1 किलो गोल्ड बराबर चाहिँ कति पैसा छाप्नुपर्ने त्यो नछापेर त्योभन्दा अझै बढी छाप्यो क्या। त्यसको मतलब चाहिँ पैसाको भेल्यु छैन क्या, पैसाको भेल्यु चाहिँ घट्यो, सुनसँग पेक नभएकोले गर्दाखेरि त घट्यो नि त हो। अनि त्यस पछाडि डलर चाहिँ धेरै छाप्न थाल्यो, गोल्डभन्दा बढी छाप्न थाल्यो। अनि लास्टमा आएर अमेरिकाले के गर्यो भन्दाखेरि अब सबैजनासँग पैसा छ, अब गोल्ड हामीले दिन सक्दैनौँ, सबै आउँदैनन् होला भनेर उनीहरूले के गर्यो भन्दाखेरि 1971 अगस्तको 15मा रिचर्ड निक्सनले चाहिँ के गर्यो भन्दाखेरि हामीले चाहिँ जुन पैसा गोल्डलाई पेक गरेको छौँ नि, गोल्ड र डलर पेक गरेको छौँ त्यो हटाउने भने क्या रिचर्ड निक्सन सक भनेर तपाईँले यहाँ भिडियो पनि हेर्न सक्नुहुन्छ, अब युट्युबमा गएर हेर्नु होला, नभए मैले यहाँ हालिदिन्छु,
I have directed Secretary Connally to suspend temporarily the convertibility of the dollar into gold or other reserve assets, except in amounts and conditions determined to be in the interest of monetary stability and in the best interest of the United States.
हेर्नुभयो। अनि रिचर्ड निक्सन सक भनेर तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ, त्यो यहाँ मैले हालिदिएको छु नि, भर्खर पनि हेर्नुभयो होला। अनि त्यस पछाडि के भयो भन्दाखेरि अरू त सबै ठिक छ, तर साउदी अरेबियाले चाहिँ के भन्यो भन्दाखेरि हामी चाहिँ यत्रो तेल बेचेर डलर जम्मा गर्ने, अनि हामीले डलर बराबर चाहिँ सुन तपाईँहरूकोमा साट्न पाउँदैनौँ भने हामी त घाटामा गयौँ भनेर साउदी अरेबियाले अमेरिकासँग भन्दाखेरि चाहिँ अमेरिकाले के भन्यो भन्दाखेरि तिमीहरूसँग जति डलर छ तेल बेचेर कमाएको डलर त्यो चाहिँ तिमीहरूले अमेरिकामा चाहिँ इन्भेस्ट गर्न सक्छौ, तिमीहरूलाई चाहिँ इन्भेस्ट गर्न हामीले इन्भाइरोमेन्ट बनाइदिन्छौँ भनेर अमेरिकाले भन्छ। त्यो तेल बेचेको पेट्रो डलर भन्छ त्यसलाई है। तिमीहरूलाई त्यो गोल्ड चाहिँदैन, तिमीहरूले चाहिँ त्यो पैसा हामीहरूको अमेरिकामा गर्न सक्नु, त्यो इन्भेस्ट गर्नु भने हामीले तिमीहरूलाई राम्रो वातावरण बनाइदिन्छौँ भनेर अमेरिकाले उसलाई भन्छ। अनि अब के भयो भन्दाखेरि यसमा के समस्या आयो भन्दाखेरि अमेरिकाले कुनै पनि देशमा आक्रमण किन गर्छ भन्ने कुरा आयो क्या। जस्तै डलरको विरुद्धमा जाने त्यो गयो क्या। अब अमेरिका भनेको चाहिँ केमा अडेको छ, डलरमा अडेको छ। यदि कोही पनि मान्छे कुनै पनि देशको शासक डलरको विरुद्धमा गयो भने त्यसलाई चाहिँ त्यहाँको शासन सत्ताबाट हटाउँछ भने जस्तै सद्दाम हुसेनले चाहिँ अब तेल चाहिँ हामीले बेच्छौँ तर युरोमा बेच्छौँ भनेर भनेको थियो कि। अब सद्दाम हुसेन इराकको प्रमुख सद्दाम हुसेनलाई चाहिँ किन हटायो भन्दाखेरि उसले चाहिँ डलरको विरुद्धमा काम गरेको। जस्तै सद्दाम हुसेन, मोहम्मद गद्दाफी, अब इरानको हालत हेर्नु होला, स्याङ्सनै स्याङ्सन छ त्यहाँनिर अमेरिकाले धेरै। जस्तै जो डलरको विरुद्धमा हुन्छ, किन भन्दाखेरि अब डलरभन्दा बढी छ पैसा छापेको, अब सबै मान्छेहरू डलर लिएर पैसा लियो भने त्यो डलर लिएर चाहिँ सुन देऊ मलाई भन्दै गयो भने त उसले दिन सक्दैन नि त सुन, अब किन भन्दाखेरि बढी छापेको छ। यही कारणले गर्दाखेरि चाहिँ अब अमेरिकाले चाहिँ जो जान्छ नि डलरको विरुद्धमा त्यसलाई चाहिँ अब अनि उसलाई चाहिँ के गर्छ भन्दाखेरि विश्व व्यापार सङ्गठनदेखि लिएर हरेक कुराहरू मोनिटरी फन्डबाट बाइपास गर्छ क्या उसले।
अनि त्यस पछाडि एक्जाम्पल हेर्न सक्नुहुन्छ, रसियाको पनि हेर्न सक्नुहुन्छ होइन। अनि त्यस पछाडि बिस्तारै बिस्तारै अमेरिकामा प्रविधिको विकास हुँदै गएपछि स्विफ्ट भन्ने एउटा सिस्टम आयो। स्विफ्ट भनेको चाहिँ यस्तो खालको सिस्टम हो कि एउटा कोड हुन्छ, प्रत्येक ब्याङ्कको एउटा कोड हुन्छ, त्यो कोडबाट चाहिँ विश्वभरिका ब्याङ्कहरूसँग ट्रान्जेक्सन गर्न सकिन्छ क्या। त्यो स्विफ्ट सिस्टमबाट निकालेपछि ब्याङ्क चाहिँ लङ्गडो हुन्छ भनेर भनौँ न, त्यसको ब्याकबोन हो क्या, खुट्टा भाँचे जस्तै हुन्छ क्या त्यो चाहिँ। अब ब्याकबोन चाहिँ हड्डी पछाडिको मेरुदण्ड भाँचे जस्तै हुन्छ क्या त्यो चाहिँ। स्विफ्ट सिस्टमबाट हट्यो भने विश्व व्यापारमा चाहिँ कारोबारहरू गर्न, डलरहरूमा पैसा ल्याउन लान यसो सकिँदैन क्या स्विफ्ट सिस्टमबाट हटायो भने हो। अब जसले चाहिँ डलरको विरुद्धमा काम गर्छ त्यसलाई स्विफ्ट सिस्टमबाट हटाइदिनु, मान्छेहरूले चाहिँ कुनै पनि देशहरूले चाहिँ अमेरिकाको डलरको विरुद्धमा चाहिँ कुरा गर्न सक्दैनन्। त्यही कारणले गर्दाखेरि स्विफ्ट सिस्टमबाट हट्दाखेरि इरानको हेर्नु हालत, रसियाको कस्तो भएको छ हेर्नु होला होइन। अनि स्याङ्सन हुन्छ क्या त्यसरी स्विफ्ट सिस्टमभित्र भनेपछि स्याङ्सन हुन्छ, एउटा प्राइमेरी र अर्को सेकेन्डरी स्याङ्सन हुन्छ। जस्तै एक्जाम्पलको लागि कुनै पनि देशलाई अमेरिकाले चाहिँ इरानमा स्याङ्सन लगाएको छ, प्राइमेरी स्याङ्सन भनेको चाहिँ त्यही देशमा मात्रै लाग्छ। सेकेन्डरी स्याङ्सन भनेको चाहिँ जस्तै एक्जाम्पलको लागि इरानमा तेल निक्लिन्छ, इरानको तेल इन्डियाले किन्यो भने अब इन्डियालाई पनि लाग्छ क्या स्याङ्सन, सेकेन्डरी स्याङ्सन। अब सेकेन्डरी स्याङ्सनमा गयो भने उसले अरू देशसँग पनि कारोबार गर्न पाउँदैन क्या। अब यदि अर्को देशले उसँग कारोबार गर्यो भने त्यो अर्को देश पनि ब्यान्ड हुन्छ क्या स्विफ्ट सिस्टममा। त्यही भएर कसैले पनि कारोबार गर्न चाहँदैनन्। यसरी चाहिँ डलरको हेजमनी चाहिँ अहिलेसम्म भइरहेछ, डलरको हेजमनी यसरी भइरहेछ। अनि डलरलाई चाहिँ प्रतिस्थापन गर्नलाई अहिले ब्रिक्सको करेन्सीहरू आएको छ भन्ने कुरा पनि तपाईँले सुन्न सक्नुहुन्छ। यो हो क्या डलरको हेजमनी हुने कारण चाहिँ यो हो। यसरी चाहिँ डलरको माध्यमबाट चाहिँ अमेरिकाले सब देशहरूलाई चाहिँ कन्ट्रोल गरिरहेको हुन्छ क्या। यसरी बुझ्नुपर्ने हुन्छ डलर किन हेजमनी भयो, यसको हिस्ट्री के थियो, कसरी भयो भन्ने कुराहरू चाहिँ सबैभन्दा सुरुमा चाहिँ त्यसरी बुझ्नुपर्ने हुन्छ। हस्, यस्तै यस्तै नयाँ भिडियोको लागि तपाईँले मेरो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। हस् त, धन्यवाद, नमस्कार।